फ्लक्चुएसनलाई आज नै उनीहरूले 150 रुपियाँमा लिमिट गरेको, सीमित गरेको। 150 रुपियाँ, 140 रुपियाँ डलर छ अहिले, हुनसक्छ 6 महिना वा वर्ष दिनको कसैले 150 रुपियाँमा फरवर्ड कन्ट्र्याक्ट गर्यो भने उसले 150 रुपियाँ आज उसले पे गर्छ, त्यसको बदलामा उसले डलर पाउँछ। तर यसमा के हुन्छ भन्दा 151 रुपियाँ भयो भने उसले 150 रुपियाँ तिरेर चाहिँ उसले चाहिँ डलर पाए बराबरको चाहिँ उसलाई हुन्छ। सरी है, अहिले मैले अलिकति let me clarify or let me correct. 151 रुपियाँ भयो भने उसले 151 रुपियाँमा चाहिँ किन्नुपर्ने डलर उसले 150 रुपियाँमा चाहिँ पाए बराबरको हुन्छ। सरी हो, सेटलमेन्ट गर्दाखेरि त्यो चाहिँ हुन्छ। सरी, 150भन्दा बढी भयो भने उसले ब्याङ्कले चाहिँ 151 मार्केटमा चलिरहेछ, तर उसले 150को दरले चाहिँ उसलाई डलर दिनु नन डेलिभरेबल भनेपछि दिनु पर्दैन, तर दिए बराबरको इफेक्ट चाहिँ त्यो कन्ट्र्याक्टरलाई हुन्छ भनेको काउन्टर पार्टी भन्छ है। काउन्टर पार्टी भनेको एउटा ब्याङ्क, एउटा चाहिँ कुनै अब हाम्रो यहाँको आइएनजिओ होला, एनजिओ होला, या बिजनेस हाउसेसहरू होला, कम्पनीहरू होला, हाइड्रो होला, के होला के होला के होला चाहिँ हुनसक्छ। सो नन डेलिभरेबल भनेको डेलिभरी गर्नु नपर्ने भनेको। तल 150 भयो भने फेरि त्यो चाहिँ डिफ्रेन्स चाहिँ ब्याङ्कले पाउँदैन है, डिफ्रेन्सेस ब्याङ्कले चाहिँ पाउँदैन। पर्खनुहोस् है, 150को सरी, उसले डिफ्रेन्स सरी पाउँछ, ब्याङ्कले डिफ्रेन्स पाउँछ, ब्याङ्कले चाहिँ डिफ्रेन्स पाउँछ, ब्याङ्कलाई फाइदा हुन्छ। 150भन्दा तल भयो भने ब्याङ्कलाई फाइदा हुन्छ, 150भन्दा माथि भयो भने ब्याङ्कलाई चाहिँ लस हुन्छ है। मैले अलि समय धेरै पछि चाहिँ मैले यसमा कुरा गरिरहेको छु, त्यसले गर्दा म आफै पनि कन्फ्युज भएछु। मैले फरवर्ड कन्ट्र्याक्ट्सहरू के अरे फरवर्ड फ्युचर फरवर्ड मैले गरेको छैन, फ्युचर्स मैले गरेको छु। त्यसले किन फरवर्ड चाहिँ नर्मल्ली यो स्ट्यान्डर्डाइज हुँदैन भनेको एउटा दुईवटा चारवटा भन्ने हुँदैन। फरवर्ड चाहिँ नन स्ट्यान्डर्डाइज हुन्छ, 1 लाखको, 2 लाखको, 1,50,000, 5 लाख, 5,79,995 जुन पनि कुनै एमाउन्टमा हुनसक्छ र यो ओटिसी मात्रै हुन्छ, over the counter. Over the counter भनेको फेरि कुनै पनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनबाट गर्ने कुरा हो, स्टक एक्सचेन्ज वा कहीँ जानु पर्दैन। तर फ्युचर्सको लागि फेरि स्टक एक्सचेन्ज वा फ्युचर एक्सचेन्जहरू, कमोडिटी एक्सचेन्जहरूमा चाहिँ जानुपर्छ। फरक यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ अब हेजिङ यहाँ अघि गभर्मेन्टले हेजिङ गर्ने होइन, यो अलि रङ कन्सेप्ट भयो। गभर्मेन्टले होइन, प्राइभेट पार्टीहरूले नै गर्ने हो। तर अब हामी कहाँ थाहा नभएको हुँदाखेरि गभर्मेन्टलाई चाहिँ हेजिङ गराउने भन्ने हिसाबले एउटा पथेटिक चाहिँ नियमावली ल्याएको थियो अर्थ मन्त्रालय कि राष्ट्र ब्याङ्क यस्तै कसले हो, अलि पहिला हो। त्यसमा मैले क्रिटिक्स चाहिँ लेखेको थिएँ। लगभग त्यसमा 100मा चाहिँ मोर देन 100 चाहिँ पर्सेन्ट कन्सेप्ट कुराहरू चाहिँ रङ थियो, 100भन्दा बढी। I mean मैले एम्फासिस गरेको हो, अब 100मा 200% रङ त हुने कुरा भएन, 100मा 100 नै थियो भन्न खोजे हो। तर चाहिँ त्यो यति पथेटिक र यति लाउजी थियो कि त्यस्तो डकुमेन्ट कसैले पनि लेख्दैन, बनाउँदैन है। त्यो मैले मेरो लेखमा पनि छ, त्यो लेखमा चाहिँ त्यसको मैले अलिकति डायग्नोसिस गरिदिएको थिएँ। त्यो अब डायग्नोसिस चाहिँ कस्तो भन्दा अलि स्ट्यान्डर्ड कुराको डायग्नोसिस गर्नु पाए पो अलि मजा आउँछ है। सबै गलत छ, सबै गलत छ, सबै गलत छ, त्यस्तो खालको चाहिँ यो हेजिङ नियमावली विनियमावली के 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 भनेर चाहिँ ल्याएको थियो एउटा। अब त्यसमा पछि चाहिँ अलिअलि सुधार गरेको छ, तर स्टिल त्यसमा पनि धेरै चाहिँ मिस्टेक्सहरू यही नै होला। ल, अरू के छ ल मुकुन्द त अरू मैले त्यो कता लेखेको पनि छु, त्यही हो। यसले मार्केटलाई पोजिटिभ नै होला। एउटा ती के अरे इभीमा हो एउटा नेगेटिभ जस्तो चाहिँ कुरा, अरू कुराहरू सबै पोजिटिभ नै छ। ब्याङ्कहरूको ब्याज लगभग 6 अरबले बढ्छ कि जस्तो लाग्छ मलाई। मेरो एजम्सन चाहिँ 60 खरबको लोन छ भन्ने मेरो एजम्सन छ। अब त्यसमा चाहिँ 6 अरब जतिले यताउतिले ब्याङ्कहरूको चाहिँ ब्याज इन्कम चाहिँ बढ्छ कि भन्ने चाहिँ मलाई लाग्छ। प्रफिट नै बढ्ला, त्यो चाहिँ ट्याक्स त तिर्नु पर्ला, तर प्रफिट नै चाहिँ बढ्न जान्छ एउटा त्यो। अब अर्को माइक्रोमा चाहिँ मान्छेहरूको एउटा के थियो भन्दा जुन अहिले बेस रेट प्लस स्प्रेडको कुरा ल्याइरहेछ, त्यसले चाहिँ अब एउटा क्ल्यारिटी चाहिँ हुने भयो कि माइक्रोहरू अलिकति यो ऊहरू जस्तो मान्छेहरूबाट, दुर्गा प्रसाईहरू जस्ता मान्छेहरूको जुन आन्दोलन सान्दोलन छ त्यस्तो कुराहरूबाट सायद अब माइक्रोहरू जोगिन्छ। किन भन्दा सेट रेटहरू हुने भएपछि माइक्रोहरूले अब चार्ज गरेको रेट चाहिँ उनीहरूको कस्ट प्लस स्प्रेड के छ, बेस रेट कि के भन्छ होइन, बेस हो कि के भन्छ, त्यसमा प्लस उनीहरूको स्प्रेड राखेपछि अब त्यसमा हामीलाई त राष्ट्र ब्याङ्कले नै यो दिएको छ, यस्तो गर्न अधिकार दिएको छ, हामीले दायाँ बायाँ गरेको छैनौँ भन्न चाहिँ पाउँछन्, उनीहरू जोगिन्छन्। अब उनीहरूले राष्ट्र ब्याङ्कलाई देखाइदिँदा चाहिँ हुन्छ। त्यो कारणले यो एउटा चाहिँ सायद मलाई लाग्छ राम्रै खालको चाहिँ प्रोभिजन भएको छ माइक्रोहरूलाई। र योभन्दा अगाडि 15%को जुन क्याप थियो त्यसले चाहिँ उनीहरूको जुन त्यो नेट इन्ट्रेस्ट इन्कम चाहिँ फ्लक्चुएट हुन्थ्यो कि त्यसले 15%को क्यापले उनीहरूको बरोइङ कस्ट कम भयो भने बढी हुने नेट इन्ट्रेस्ट इन्कम, अनि बरोइङ कस्ट हाई भयो भने घट्ने, त्यो खालको रिस्क थियो। अब त्यो रिस्कबाट माइक्रो फाइनेन्सहरू चाहिँ बाहिर निस्केको छ। यसले चाहिँ मलाई चाहिँ लाग्छ, म चाहिँ माइक्रो फाइनेन्सहरूलाई राम्रै भएको चाहिँ मान्दछु है। यदि अब अलिकति नियम कानुन तौर तरिकामा चल्ने खालको हाम्रो पार्टी हो भने यसले राम्रै गर्ला भन्ने चाहिँ लाग्छ। यति नै हो मैले सायद मैले याद गरेको कुरा। केही छ भने भन्नुहोस् न।
छैन मुक्ति सर, यति नै हो। हिजो हजुरको त्यो ऊ पनि हेरेको थिएँ, त्यही हो, अलिकति सेयर मार्केटमा केही राम्रो केही पनि आएन, त्यही भएर
मार्केटमा चाहिँ यसले पोजिटिभ नै इम्प्याक्ट पार्छ। सायद भोलि यसले अलिकति राम्रै चाहिँ पुस गर्ला भोलिको मार्केट जस्तो मलाई लाग्छ है। फेरि it's not my claim, मेरो दावा होइन, मेरो एउटा अन्दाज हो, गेस हो, एस्टिमेसन हो, एक्सपेक्टेसन हो, अब्जर्भेसन हो।
ओके, हवस् मुक्ति सर, thank you. छ भने राख्नु, नभए अर्को टपिक्सतिर जानु पर्छ। सन्ध्या, हजुरको केही छ? मैले यसमा मुक्ति सर एउटा कस्तो भयो भन्दाखेरि यस्तो क्लब हाउसमा सुन्छु होइन, यसमा कस्तो तपाईँहरू लिसनर्स एकदमै सुन्नु होला है राम्रोसित। यो अलिकति आधा अपुरो नलेज भयो। यो ब्याङ्कको स्पेसल केसमा कस्तो निस्कियो र कस्तो डिफिनेसन र भाष्य सिर्जना भइराखेको छ भन्दाखेरि लाइक कुनै पनि बिएफआइएस किन्दाखेरि होइन, बिएफआइएस अथवा अरू अरू केही किन्दाखेरि के कुन ब्याङ्कले लिलामी गर्न लागेको छ त्यसको आम्दानी आयो भने एउटा होइन, अर्को के सिर्जना भयो भन्दा डिभेन्चर रिडिम्सन हेर्ने अर्को दुईवटा, अर्को इपिएस हेर्ने, यी मात्र चाहिँ होइन जस्तो लाग्छ है मलाई। यो ब्याङ्किङ तपाईँहरूले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यो तिनवटा मात्र क्याटेगोराइजेसनले ब्याङ्किङलाई फन्डामेन्टललाई डिफाइन गर्दैन। यसमा मुक्ति सरले समरीमा पहिला पनि धेरैचोटि भनिसक्नु भएको छ होइन, यो धेरै तपाईँहरूलाई अलिकति मिसलिडिङ नहोस्, कम्प्लिट नलेज होस् भनेर मैले यो खास टपिक निकालेको थिएँ। आज यो टपिक्स डिस्कसनको सेड्युल थिएन। मुक्ति सर यसमा अलिकति भनिदिनुहुन्छ मुक्ति सर?
त्यो चाहिँ यो अब I don't know, यो मैले बाहिरतिर त त्यस्तो मैले पाइनँ। अब यहाँ चाहिँ यो डिस्ट्रिब्युटेबल प्रफिट भन्ने एउटा चाहिँ फेरि अर्को एउटा नयाँ खालको चाहिँ के भन्ने त्यो रो चाहिँ थपिएको छ कि हामीहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा। अब यस्तो डिस्ट्रिब्युटेबल भन्ने त I don't remember है, अब त्यस्तो चाहिँ त मलाई थाहा भएन, तर अब हामी कहाँ यो छ। यस, तपाईँले भनेको कुरा ठिकै हो। यसमा हामीले बेला बेलामा कहिलेकाहीँ कुरा पनि गर्थ्यौँ र बिचबिचमा फेरि कता कता चाहिँ कन्फ्युजन पनि भएको थियो कि जस्तो यो कर्पोरेट बन्डहरू छ, यिनीहरूले कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिटलाई चाहिँ तलमाथि चाहिँ गरिदिन्छ हेर्नुहोस्। अनि हाम्रो डिभिडेन्ड पोलिसी नभएको अवस्थामा यो ब्याङ्क, खास गरी अब ब्याङ्ककै कुरा गरौँ न, ज्यादातर ब्याङ्कहरू नै छ, कोही एउटा दुइटा फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको पनि होला त्यो बन्डहरू। बिचमा चाहिँ योभन्दा अगाडि कुनै बेलामा यो बन्डको बारेमा कुरा भएको थियो कि डिभेन्चर चाहिँ एउटा क्यापिटल रिक्वायरमेन्टको लागि, अर्को चाहिँ रिसोर्स पर्पसको लागि भन्ने चाहिँ थियो। त्यसमा चाहिँ त्यो अलिकति कन्फ्युजन पनि थियो। क्यापिटल रिक्वायरमेन्टको लागि चाहिँ के फन्ड भन्छ, रिडेम्सन फन्ड कि के भन्ने क्रिएट गर्नु, Redemption fund हो, त्यो चाहिँ क्रिएट गर्नुपर्छ।
Capital redemption fund, capital redemption fund.
अनि त्यो चाहिँ क्रिएट गर्दै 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 गयो, ओभर the period गऱ्यो, फेरि अनि लास्टमा फेरि त्यो के अरे त्यो मच्योर हुँदाखेरि त्यसलाई चाहिँ प्रफिट एन्ड लस अथवा चाहिँ एप्रोप्रिएसन एकाउन्टमा ट्रान्सफर गरेर त्यहाँबाट चाहिँ डिभिडेन्ड सेभिडेन्ड गर्ने, बोनस दिने, यस्तै के प्र्याक्टिस छ। अब यो फेरि पछि थाहै छ एक्ज्याक्टली के भन्ने कुरा पनि अलिक ग्याप भयो भने अलिक बिर्सिँदो रहेछ क्या। अनि अब त्यो छ, त्यसले गर्दाखेरि कस्तो भन्दा कहिलेकाहीँ भन्नुहोस् न, पास्टको त कुरा गर्न भयो हामीले, फ्युचरको त अब हामी सकिँदैन, तर पास्टमा जस्तो चाहिँ कुनै वर्ष एउटा ब्याङ्कले चाहिँ 15%को दरले डिभिडेन्ड दिइरहेछ, जुन वर्ष चाहिँ उसको त्यो डिभिडेन्ड मच्योर्ड हुन्छ, रिटायर हुन्छ, त्यो वर्ष उसले 35-40 पनि दिइदिन्छ क्या। अब त्यो कस्तो हुन गयो भन्दा जेनरल मान्छेलाई त थाहा हुँदैन कि, अनि जेनरल मान्छे योबाट चिटेड हुन्छ है। यो खालको कन्डिसन चाहिँ छ। अरू त ब्याङ्कहरूमा हेर्नुहोस्, अरू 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 जति इन्कम जो जे जस्तो गरे पनि लगानीकर्ताहरूलाई त्यसले चाहिँ उ गर्दैन, तर डिभिडेन्ड पोलिसी नहुँदाखेरि लगानीकर्ताहरूलाई चाहिँ असर गर्छ। जस्तो यो वर्ष 15% दिएको छ भने अर्को वर्ष चाहिँ हामी यति दिन सक्छौँ, कम्तीमा 15 दिन्छौँ, होइन भने हामी चाहिँ बढायौँ भने, धेरै बढायौँ भने हामी 20 चाहिँ गर्छौँ या 8 गर्छौँ भन्ने कुरा चाहिँ यो एरियामा पहिल्यै थाहा भने लगानीकर्ताहरू इन्फर्मड हुन्छन् र उनीहरूले बेच्नै पर्नेले त जसरी पनि बेच्छ, तर थाहा नभएर बेच्ने चाहिँ थाहा भयो भने उनीहरूले सायद होल्ड गरिदिन्छ कि उनीहरू त्यसबाट बेनिफिटेड हुने थियो। अब यो खालको डिभिडेन्ड पोलिसी चाहिँ अलिक गलत छ। यो डिभिडेन्ड पोलिसी कम्पनीले चाहिँ आइपिओ गर्नु न गर्दाखेरि यो कुरा चाहिँ पर्ने हो, तर अब चाहिँ है त्यो गरिदिने हो भने छलफल यस्तो चाहिँ डिस्कसन हुँदाखेरि पनि मानिसहरूले थाहा छन्। अब जस्तो यहाँ एसियाको कुरा आउँछ क्या, अब त्यो बन्डहरू म्याच्योर्ड हुँदैछ, सिधा म्याच्योर हुँदैछ। अब मलाई चाहिँ बेला बेलामा यस्तो म्यासेजहरू आइरहन्छ, अनि मैले चाहिँ अब त्यो उ गरेर चाहिँ राख्दिनँ होइन, त मैले के गर्नु जान्छु, म त्यो एनुअल रिपोर्ट फेरि खोज्छु, गर्छु, हेर्छु, उसलाई बताइदिन्छु। अनि मलाई चाहिँ जहिले पनि कन्फ्युजन हुन्छ क्या, दिमागमा सबै याद हुँदैन। अब म हेर्छु, तपाईँले उसबाट पनि पत्ता चाहिँ लगाउन सकिन्छ, जस्तो एसबिएल एसबिडी यस्तै के छ नाउँ है, अनि पछाडि चाहिँ डेट दियो भने त्यसले अलिअलि हामीलाई थाहा हुन्छ, तर थाहा भए पनि के चाहिँ थाहा हुँदैन भन्दा असाढ अगाडि हो कि असाढ पछाडि हो भन्ने फेरि थाहा हुँदैन। तपाईँले एक्ज्याक्ट डेट पत्ता लगाउनको लागि तपाईँ त्यो इदर इस्यु भएको ठाउँ के अरे प्रस्पेक्टसमा जानु पर्यो, और तपाईँ चाहिँ एनुअल रिपोर्टमा जानु पर्यो, कहीँ न कहीँ गएर तपाईँले डेट चाहिँ एक्ज्याक्ट पत्ता लगाउनु पर्यो कि त्यो कहिले मच्योर्ड हुन्छ। मच्योर्ड भएर त्यो तपाईँलाई त्यो ब्याङ्कले बोनसमा या चाहिँ बोनस दिन पाउँछ भन्ने छ कि क्या हो, बोनसमा कहिले दिन्छ है, यो कुराहरू चाहिँ थाहा हुनु पर्यो कि। अब यो थाहा हुन चाहिँ सजिलो छैन कि, लेम्यान टाइपको चाहिँ खालको इन्भेस्टरहरूलाई गाह्रो छ, होल्ड गर्नेलाई केही छैन, तर ज्यादा चाहिँ छोटो छोटो ट्रेड गर्नेलाई पनि केही छैन, तर अलि इन्टरमिडिएट टर्म ट्रेड गर्ने मान्छेहरूलाई चाहिँ यसले चाहिँ असर गर्छ।
हजुर।
सो यो खालको प्रोभिजन डिभिडेन्ड पोलिसी नभएको हाम्रो लगानीकर्ताहरू, कतिपय लगानीकर्ताहरूलाई चाहिँ मारमा चाहिँ परेको छ। यही नै होला होइन मैले भन्न खोज्नु।
हजुर सर, हजुर, होइन, अलिकति फन्डामेन्टलमा अलिकति ओभर नै हेर्नु पर्छ, अहिले धेरै कभर गरिदिनु भयो सर। ए अनि एउटा क्वेसन एउटा सरले राख्नु भएको, माइक्रो डिभिडेन्डको 15 क्याप चाहिँ हटेको छैन, यो 15%को अप्पर त्यो इन्ट्रेस्टको ऊ चाहिँ हट्ने जस्तो कुरा होइन मुक्ति सर, त्यो माइक्रो फाइनेन्सको आएको बेस रेट।
त्यो 15% भनेर त अब त्यो इन्ट्रेस्टको पनि आएको चाहिँ त्यसरी आएको त होइन, तर इम्प्लाइड रूपमा चाहिँ 15% हट्यो, इन्ट्रेस्ट रेटको एउटा 15 हट्यो, अब अर्को 15 चाहिँ हट्या छैन भनौँ न, डिभिडेन्डको क्याप चाहिँ हट्या छैन, स्टिल तपाईँको यो उसको क्याप चाहिँ हट्यो, इन्ट्रेस्ट रेटको हट्यो, त्यो डिभिडेन्डको क्याप पनि राम्रै हुन्थ्यो होला, तर अब यो नयाँ चाहिँ खालको एडमिनिस्ट्रेसन आएपछि त्यस केही होला। हुन चाहिँ हुन्छ है, त्यो हुन्छ, हट्छ, हट्छ, तर अब कहिले भन्ने हो कि 3 महिनामा हट्छ कि 6 महिनामा कि 1 वर्षमा भन्ने कुरा चाहिँ अब त्यो नयाँ एडमिनिस्ट्रेसन आएपछि अनि थाहा होला।
अब म एकचोटि फेरि ब्याक गएँ है मुक्ति सर। विभिन्न यो हाम्रो उपसभापति, कङ्ग्रेसको उपसभापति लिएर एकजना के आचार्य हुनुहुन्थ्यो। यो अलिकति टपिक्स नयाँ हुनसक्छ, मुक्ति सरलाई नलेज छ। यो कहिले मैले ट्विट पनि देखेको थिएँ, नेपालमा डिमोनिटाइजेसन गर्नुपर्छ भनिरहेको छ मुक्ति सर, होइन? लाइक नेताहरूले रिपिटेडली, हाम्रो यो उपसभापति क्या कङ्ग्रेसको गुरुङले भन्नुभएको थियो। त्यसपछि एकजना के आचार्य कि के भन्ने हुनुहुन्थ्यो, रिसेन्टली भन्नुभएको, मैले नाम चाहिँ यहाँ कहाँ टिपेको थिएँ भन्दाखेरि, ठिक छ, म नाम अहिले भनिदिन्छु, उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि नै सरकारले एकपटक ए हेमराज ढकाल। अब त्यसको अलिकति नलेज लिउँ भनेर।
ए यो चाहिँ ठिक बाहिरको ठिक देखिँदैन। बाहिर भनेको हामीले इन्डियामा गऱ्यो, अब त्यसको चाहिँ क्रक्स नबुझिकन नै भनौँ न है, त्यसको अलिकति कुरा फल्स भन्छ नि, भनेको त्यसले ल्याउन सक्ने असरहरू राम्रोसँग अब नबुझी इन्डियामा ल्यायो, हामी कहाँ ल्यायो, डिमोनिटाइज गरिदिने हो भने भनौँ न मान्छेले थुपारेर राखेको चाहिँ नगदहरू कि त निकाल्नु पर्यो कि त चाहिँ त्यो इन्भ्यालिड अथवा इलिगल भएर जान्छ भन्ने खालको कन्सेप्ट चाहिँ हो। तर अब त्यसका चाहिँ पिटफल्सहरू धेरै छन् कि त्यसले समस्या धेरै ल्याउँछ। मेरो अब त्यसमा एउटा लेख पनि छ, त्यो लेखमा मैले चाहिँ यस अनि अरू अरू पनि होला कुनै कुनै चाहिँ एउटा दुईवटा कुराहरू पनि त्यहाँ मैले मेन्सन चाहिँ गरेको छु। र अनि खास गरी त्यसमा मैले यो इन्डियाको डिमोनिटाइजेसनमा राम्रै रिसर्च गरेको हार्वर्डको एकजना रिसर्चर प्रोफेसरको पनि उसको फाइन्डिङ्सहरू पनि मैले त्यहाँ उल्लेख गरिदिएको छु, मेन्सन गरिदिएको छु। मैले पाएको बेस्ट इन्फर्मेसन या रिसोर्सेसहरू चाहिँ लाई मैले त्यहाँ सिन्थेसाइज जस्तो चाहिँ गरिदिएको छु। अब पढ्ने नपढ्ने गर्ने त अब त्यो सबैको आफ्नो आफ्नो चोइस हो, तर मैले त्यसको एक्ज्याक्टली इन्डियाले के फिल गर्यो, कस्तो खालको प्रब्लम फेस गर्यो, कस्तो खालको चाहिँ प्रोसेसबाट गुज्रियो, के भयो भन्ने कुराहरू पनि छ त्यहाँ। डिमोनिटाइजेसन चाहिँ सल्युसन होइन, यो खराब कन्सेप्ट हो, गलत हो। इन्डियामा चाहिँ म्यासिभली फेल्ड भएको प्र्याक्टिस हो। त्यसले गर्दाखेरि हामीले इन्डियामा सक्सेस भयो या चाहिँ फेल्ड भयो भन्ने कुरा पनि नबुझिकन अब त्यो रेटोरिक जस्तो खालले चाहिँ एउटा हो धनराज गुरुङ कङ्ग्रेसको, अनि अर्को यो कमला पन्त भन्ने छिन् अर्को, उनी सांसद छन् कि छैनन्, उनले पनि उठाउँछिन् बेला बेलामा। अनि हाम्रो यो अर्को को पनि एक दुईजना कता कता उठाएको चाहिँ मैले चाहिँ सुन्छु, तर अब त्यो चाहिँ बेसलेस छ।
हेमराज ढकाल सर, हेमराज ढकाल।
त्यो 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 उनीहरूको चाहिँ कुनै डिमोनिटाइज गर्नु पर्यो भन्ने मात्रै छ, किन भन्ने छैन कि यसले डिमोनिटाइज गर्दा यसले यो यो गर्छ, हामीलाई यो यो फाइदाहरू दिन्छ भन्ने हिसाबले आएदेखि त्यो चाहिँ क्रेडिबल हुन्छ, लजिकल हुन्छ होइन। कन्सेप्ट चाहिँ रङ भए पनि त्यो जस्ट के कस्तो त्यो अँध्यारोमा जस्तो।
हस् सर, thank you. हरिदाई, डिमोनिटाइजेसनमा केही हो अथवा माथि स्पिकर प्यानलमा कोही बोल्ने, म एकछिन हुन्छु, नभए म अर्को टपिक्सतिर जान्छु। हरिदाई।
एउटा थोरै सानो प्रश्न, अब मुक्ति सर हिँड्नुभयो भने सोध्न मिल्दैन।
होइन, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
राख्नु त म राख्नु सर।
यस्तो गर्नु सन्ध्या, एकछिन एउटा मेन मेन चाहिँ उ गरौँ होइन। यो जसलाई कावस भइराखेको छ नि, मुक्ति सरलाई त्यो नलेज छ धेरै नै। मुक्ति सर, यो गत हप्ता सायद एक हप्ता कि 2 हप्ता अगाडि एउटा न्युजले चाहिँ सनसनी मचायो। त्यो हजुरको 15 मिनटको चाहिँ एभरेज कस्ट खोइ यो के एउटा थियो नि, मैले त दिमागबाट पनि स्केप भइसक्यो। यो के हो मुक्ति सर? अहिले नेप्सेको कार्यकारी निर्देशकले अन्तर्वार्ता दिनुभएको थियो क्या हो त्यो के हो खास मुक्ति सर? त्यो एम के हो, किन लिएर आएको हो?
यसमा अब यो ठिक छ, मैले बुझिहालेँ। यसमा पनि मेरो उहरू होला, कतै ट्विट स्विटहरू केही होला, तर मैले त्यति धेरै लामो त लेखेको छैन। यसमा डिस्कसन पहिला भएकै हो है। प्र्याक्टिस इन्डियामा चाहिँ त्यो प्र्याक्टिस अलि म्यासिभली छ, अलमोस्ट उनीहरू एभ्री स्टकमा त्यस्तो गर्छन् कि भन्ने मेरो बुझाइ छ है। युएसमा चाहिँ एभ्री स्टकमा गर्दैनन्, जुन स्टक लेस लिक्विड छ, लेस फ्रिक्वेन्टली ट्रेड हुन्छ, त्यस्तो स्टकको चाहिँ युएसमा पनि त्यस्तो स्टक वा त्यस्तो चाहिँ सिक्युरिटिजको प्राइसमा त्यो किसिमको 5 मिनटमा या लास्ट 10 मिनट्स या लास्ट 15 मिनट जे पनि गर्न सकिन्छ होइन। त्यो त आफ्नो रिक्वायरमेन्ट। अब त्यसमा केही मेथड छ, कति गर्ने भन्ने त त्यसको मेथड या केही एउटा प्रोसेस छ है। तर अब यहाँ चाहिँ ब्ल्याटेन्टली इन्डियामा 15 मिनट छ कि भन्ने बुझ्दछु म, सायद त्यसैलाई नै जस्ट कपी गरेको। अहिलेको चाहिँ डिमोनिटाइजेसन जस्तै हो, not necessarily 15 minute हुनसक्छ, त्यो 15 मिनट ठाउँमा 20 पनि हुनसक्छ या 10 पनि हुनसक्छ कि। तर त्यो के भन्ने कुरा चाहिँ हाम्रो रिक्वायरमेन्ट, हाम्रो चाहिँ ट्रेडिङको फ्रिक्वेन्सी, ट्रेडिङको प्याटर्न, ट्रेडिङको चाहिँ अब भल्युमका कुराहरू पनि आउन सक्छन्, त्यो कुराहरूले डिटरमाइन गर्छन्। Not necessarily सबै स्टकमा तपाईँले चाहिँ 15 मिनटको गर्नुपर्छ भन्ने चाहिँ जरुरी नहुन सक्छ। तर त्यस्तो खालको स्टकमा जहाँ हेभी म्यानिपुलेसन या चाहिँ प्राइसमा तलमाथि यताउति हुन्छ, त्यस्तोमा चाहिँ हुँदा बेटर हुन्छ है। त्यो कुरा म पनि अग्री गर्छु। बाहिर पनि हुन्छ, बाहिर के अरे युएसमा पनि, तर युएसमा चाहिँ सबै स्टकमा हुँदैन, ट्रेड हुन्छ। त्यही हो कन्सेप्ट, यही नै हो। अब युएसमा या यहाँ कमर्सियल ब्याङ्कहरू जसरी किसिमले ट्रेड हुन्छ भनौँ न, त्यसलाई मैले चाहिँ भन्न खोजेको भने हेभी डिमान्ड हेभी सप्लाई हुन्छ अथवा कसैले इन्फ्लुएन्स गर्न सक्दैन। त्यो अवस्थामा तपाईँको के अरे एभरेजिङ त्यति जरुरी पर्दैन, तर कहीँ इन्फ्लुएन्स गर्न सक्ने अवस्था छ भने त्यहाँ एभरेजिङ चाहिँ त्यसले एटलिस्ट मान्छेलाई त्यो प्राइसलाई म्यानिपुलेट गर्ने मान्छेलाई के हुन्छ, डिसइन्सेन्टिभ हुन्छ गर्नको लागि र नगर्नको लागि इन्सेन्टिभ हुन्छ हो, उनीहरूलाई त्यस्तो हो। ठिकै छ। र अनि यो चाहिँ हामीले यहाँ डिस्कसन गरेका छौँ है, 2021-22तिर चाहिँ जुन बेलामा यो क्लब हाउसले एक्टिभली हामी कुराकानीहरू धेरै गर्थ्यौँ, त्यो बेलामा यो कुरामा डिस्कसन भएको छ। र यो कुरा यहाँ नेपालमा उठाएको मैले सुनेको, मैले जाने बुझेअनुसार हाम्रो विष्णु प्रसाद बस्यालजीले हो। त्यसको चाहिँ विष्णुजीलाई क्रेडिट पनि एटलिस्ट इस्यु अवेर गराएकोमा चाहिँ क्रेडिट पनि दिनुपर्छ भन्ने लाग्छ मलाई। ठिकै छ, यो ल्यायो भने not bad, यसलाई नराम्रो केही त्यस्तो मान्नु पर्दैन भन्ने नै मेरो।
मेन एम त्यही भयो होइन?
के भयो अरे, मैले सुनेन, तपाईँको आएन कि के भयो? मुकुन्दजीको आवाज आएन। यहाँ एउटा मैले क्वेसन देखेँ, कसैले सोध्नुभयो, it's a good question है, $5 मिलियन को कुरा सोध्नुभयो। 5 मिलियन, सरी है, 5 मिलियन भनेको 70 करोड हो। हेर्नु, 70 करोडले 5 मिलियनले अमेरिकामा तपाईँले जे गर्न सक्नुहुन्छ त्यसको लगभग तपाईँ 5 गुणा राम्रो लाइफ र बिजनेस र सारा कुरा तपाईँ यहाँ गर्न सक्नुहुन्छ। नेपालबाट कसैले $5 मिलियन लिएर जाने हामी कहाँबाट त्यो लिगल प्रोसेस या लिगल वे पनि छैन। त्यो खास गरी तपाईँको चाहिँ यो खाडीको मुलुकको मान्छेहरूलाई हुनसक्छ या यो साउथ अमेरिकाको या अफ्रिकाको देशको मान्छेहरूको लागि त्यो एप्रोप्रिएट हुनसक्छ। अदरवाइज कोही युरोपको मान्छे पनि 5 मिलियन लिएर अमेरिका जाँदैन। हुनसक्छ रसियनहरू जान सक्छन् है, फेरि रसियन रसिया जस्तो या अलिअलि टर्की, अलिअलि तपाईँको अर्को हङ्गेरी जस्तो देशहरूबाट चाहिँ मानिसहरू हुनसक्छ, अट्र्याक्टेड हुन सक्छन्। अदरवाइज कोही मान्छे $5 मिलियन लिएर चाहिँ जाँदैन। के अरे यो अम्बानी या चाहिँ अडानी बाको छ नि टाटाहरू, यिनीहरूलाई 5 मिलियन लिएर अमेरिका गएर मिनिङ के भन्नुहोस् त? उनीहरू दिनमा $5 मिलियन कमाउने मान्छेलाई उनीहरू एनी टाइम अमेरिका जान आउन र इन्फाइनाइटली उनीहरू चाहिँ के अरे अमेरिका बस्न सक्छन् भनेको भिजा थपेर 6-6 महिनाकै भए नि भिजा थपेर उनीहरू अलमोस्ट इन्फाइनाइटली चाहिँ बस्न सक्ने मान्छेलाई के पनि गर्दैन। अब यो चाहिँ एउटा काइन्ड अफ अब के भन्ने कि यसलाई एउटा फन्डा हो। अब कोही कोही मान्छे, केही मान्छे, कोही मान्छे जालान्, जाँदै जाँदैनन् नभनौँ, तर मलाई लाग्दैन तपाईँ हामी जतिको मान्छे हामीसँग $5 मिलियन छ भनेको भने तपाईँ हाम्रो यहाँ धेरै राम्रो बिजनेस या व्यवस्था चाहिँ हुन्छ। तपाईँ हामी 70 करोडको कम्पनी छ भने त उस्तै पऱ्यो भने तपाईँ हामी 100जनालाई पनि बिजनेस दिन सक्छौँ, भनेको के अरे काम दिन सक्छौँ है। त्यो कारणले गर्दाखेरि म चाहिँ यो त्यति अब हाम्रो लागि त अट्र्याक्टिभ भए पनि यो कामै छैन होइन, तर अरूहरूको लागि पनि खासै अट्र्याक्टिभ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अनि अब अमेरिका चाहिँ हेभी डेटमा छ, हेर्नु $35 ट्रिलियन उसको डेट छ, त्यो डेटबाट सायद ऊ निस्कन खोजेको होला। $5 मिलियन दरले 7 मिलियन मान्छे चाहिँ अमेरिका गयो भनेको 7 मिलियन भनेको 70 लाख हुन्छ होला। 70 लाख मान्छे चाहिँ अमेरिका गयो भने अमेरिका चाहिँ डेट फ्री हुन्छ है। अनि अब अर्को छ कि त्यहाँ अर्को तपाईँले एउटा भिजा भन्ने छ कि, अब यो भिजाले तबसम्म काम गर्दैन जबसम्म त्यो इन्भेस्टमेन्ट भिजा भन्नेले चाहिँ तपाईँको काम गरिरहन्छ। त्यसमा $5 लाख तपाईँले लिएर जाने हो भने तपाईँलाई अब अहिले त मैले बिर्सेँ जे कि के भन्छ, जे भिसा भन्छ जस्तो लाग्छ, अथवा जे नभने नि अर्को कुनै के भन्ला वा यल भन्ला, तर त्यो इन्भेस्टमेन्ट भिसा हो। त्यो भनेको कस्तो हो भन्दा $5 लाख लिएर तपाईँ अमेरिका जाने र त्यो $5 लाख तपाईँले त्यहाँ आफूले लगानी गर्ने, त्यस्तो खालको प्रोभिजन छ। त्यो भयो भने तपाईँलाई इन्भेस्टमेन्ट भिजा दिन्छ। यो भनेको गोल्ड कार्ड भनेको छ। यो तपाईँले 5 मिलियन 50 लाख डलर चाहिँ के गर्नु पर्यो, अमेरिकी सरकारलाई दिने हो, तपाईँले आफूले चाहिँ राख्ने लिने गर्ने या योबाट तपाईँले गर्ने होइन, किन्ने नै हो, यो प्राइस हो। इन्भेस्टमेन्ट भिजामा $5 लाख तपाईँले अमेरिकामा लगानी गर्ने हो। त्यो लगानी गरेर 5 लाखलाई तपाईँ 20 लाख नि बनाउन सक्नुहुन्छ, या तपाईँको जिरो पनि हुनसक्छ, या तपाईँले भोलि त्यो फेरि अमेरिकाबाट फिर्ता पनि ल्याउन सक्नुहुन्छ। त्यही कारणले गर्दा 5 लाखको अर्को भिजा छ भने मलाई लाग्दैन कि यो $5 मिलियन भिजाको त्यति ठुलो मिनिङ हुन्छ भन्ने मलाई लाग्दैन। तर पनि you find lot of crazy people है, मानिसहरू फर सम रिजन अनेक कारणले चाहिँ अमेरिका जान चाहन्छन्, बस्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। जसलाई 5 मिलियनको मिनिङै छैन र म अमेरिकै बस्छु भन्छ भने उसलाई चाहिँ यो चाहिँ फेरि काम पनि लाग्छ। ए ल, मुकुन्दजी आउनुभयो तपाईँ। अघि सन्जुजीले के सोध्दै हुनुहुन्थ्यो? सन्जुजी तपाईँको क्वेसन छ भने भन्नुहोस् न मलाई, यदि मलाई हो भने म चाहिँ कोसिस गरौँला।
हेलो, मेरो हेलो मुक्ति सर, अघि मैले सन्जय सोध्न आँटेँ हो, ल सोध्नु होला प्लिज।
हुन्छ सर, अघि त्यो अलिकति होइन, नै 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 नै, तपाईँ नै सोध्नु सर।
राख्नु।
होइन सर, मैले त लास्टमा राख्दा पनि हुन्छ।
मैले ल सन्जय,
म लास्टमा राख्नु सर।
ओके। मैले अघि के मुक्ति सर लाइक कहाँसम्म लिङ्क गराउन खोजेको थिएँ भन्दा बिचमा मेरो नेट आज धेरै अनस्टेबल भइरहेको छ। त्यो अघिको 15 मिनटको जुन चाहिँ रुल्स थियो नि, त्यो मैले कहाँनिर जोड्न खोजेँ भन्दाखेरि नेपालमा यो प्री ओपन सेसन र पोस्ट क्लोज सेसनको खास के हो अब्जेक्टिभ्स त्यसको Mukti sir? Hello,
Pre open र अर्को कुन अरे?
प्री ओपन सेसन र लाग्छ यो 5 मिनट्स, लास्टको 5 मिनट्समा चाहिँ पोस्ट क्लोज। हेलो,
ए लास्टको 5 मिनट त अब त्यो अर्डरहरू प्लेस भएकोलाई एक्जिक्युट गरेको हो है। प्रोसेस लास्टमा चाहिँ अब त्यो कन्जेसन भन्छ के, कन्जेसन भनेको के भन्छ त्यसलाई चाहिँ, भिड भन्छ कि के भन्छ, धेरै ट्राफिक ज्याम हुन्छ। ज्याम हुँदाखेरि वान बाई वान गरेर जानु पर्दाखेरि 5 मिनटसम्म लाग्न सक्छ ट्रान्ज्याक्सनलाई कम्प्लिट हुन। त्यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ भन्नुहोस् न, अब इन्डेक्स 2900मा क्लोज भएको देखिन्छ, तर एकछिनपछि रिफ्रेस गर्दा 2905-7 पनि पुगेको हुन्छ। कारण के भन्दा सर्टेन ट्रेडहरू त्यो अर्डर चाहिँ दुइटै अर्डर प्लेस भइसक्यो 3 बजे अगाडि, तर 3 बजे अगाडि एक्सिक्युट भएन भनेको कारोबार चाहिँ त्यो फ्लो चाहिँ हुन सकेन कि एक अर्कामा ठोक्किनु पऱ्यो नि त, होइन? मैले 350 रुपियाँमा किन्न खोजेको अर्डर हालेँ, अर्कोले 350मा बेच्न खोजेको अर्डर हाल्यो, तर क्युमा छ हाम्रो अर्डरहरू के हामीले दुइटैको अर्डर चाहिँ क्युमा छ, हाम्रोभन्दा अगाडि अरू अरू अर्डरहरू छ, ती अर्डरहरू म्याच हुनु पर्यो र सकिएपछि अनि बल्ल मेरो र यो मैले 350मा किन्न खोजेको र अर्कोले 350मा बेच्न खोजेको अर्डर चाहिँ म्याच हुने हो, मिल्ने हो। तर मभन्दा अगाडि चाहिँ अरू मान्नुहोस् न हजारौँ अर्डरहरू छ भने कहिलेकाहीँ अब हुनसक्छ, कहिलेकाहीँ दसौँ हजार पनि अर्डर हुनसक्छ, या 5000 होला, या 500 होला, या 1000 होला, कुनै अर्डर होला कि त्यो 3 बजे डट 3 बजेमा इन्टर गर्यो अर्डरहरू सबै, तर अब डट 3 बजेमा इन्टर गरेको अर्डर डट 3 बजेमै चाहिँ म्याचिङ चाहिँ नहुन सक्छ है। सो नहुँदाखेरि त्यो म्याचिङ हुन टाइम लाग्छ, एक्जिक्युट हुन टाइम लाग्छ हो। त्यो टाइम लागेको कारणले 3 बजेदेखि 5 3-5 कि के भन्ने कन्सेप्ट चाहिँ त्यो हो। अर्को प्रि ओपन चाहिँ अब प्रि ओपन छ दुनियाँमा जहाँ चाहिँ नै छ, युरोप अमेरिकामा छ प्रि ओपनको कन्सेप्ट। त्यो पनि केही होइन खास, मान्छेलाई चाहिँ ट्रेडिङ गर्ने फेसिलिटी दिएको हो। अब अहिले त 20
प्रि ओपनको कन्सेप्ट यस्तो हो मुक्ति सर, मार्केट क्लोज हुन्छ, मार्केट क्लोज
तपाईँको उ भयो, आएन आवाज। प्रि ओपन पनि अरू त खास केही होइन, जुन पर्पस हामी कहाँ गरिरहेको छ त्यो पर्पस होइन प्रि ओपन। हामी कहाँ चाहिँ कतिपय चाहिँ यो के स्टकहरू नयाँ लिस्टिङ छ भने त्यो नयाँ लिस्टिङलाई प्रि ओपनमा ट्रेड गराउने भन्ने चाहिँ त्यस्तो छ, त्यस्तो हुँदैन बाहिरतिर। त्यो रेगुलर नै हो, रेगुलर आवरमै चाहिँ तिनीहरू ओपन चाहिँ हुन्छ। तर प्रि ओपन चाहिँ त्यो ट्रेड गर्ने एउटा फेसिलिटी दिया हो के स्टक एक्सचेन्जले, अगाडि पनि गर्न पाइन्छ पछाडि पनि पाइन्छ भन्ने। जस्तो बेलुकी चाहिँ तपाईँको ट्रेड हुनसक्छ कतिपय चाहिँ स्टक एक्सचेन्जेसहरूमा। अब अहिले एउटा नयाँ कन्सेप्ट आएको छ, 24 आवरको चाहिँ कन्सेप्ट आएको छ। स्टक्सहरू पनि तपाईँको यो क्रिप्टो या गोल्ड या करेन्सीहरू जस्तो 24 our चाहिँ ट्रेड गर्न पाउनुपर्छ होइन, हामी चाहिँ त्यो खालको ट्रेडिङ चाहिँ फेसिलिटी दिन्छौँ भनेर युएसमा चाहिँ त्यो चाहिँ कुरा चाहिँ अस्ति आएको थियो, मैले सेयर गरेको छु, कता कता गरिसकेको छु। त्यही नै हो, अरू केही होइन। ट्रेडिङ गर्ने चाहिँ मान्छेलाई एउटा चान्स वा अप्सन वा फेसिलिटी चाहिँ दिएको हो, त्यति नै हो। अरू त त्यस्तो मलाई त केही मलाई पनि लाग्दैन, मलाई चाहिँ अरू स्पेसिफिक रिजन चाहिँ केही चाहिँ त्यस्तो चाहिँ थाहा छैन। तर नर्मल्ली बिहान अथवा यो
त्यो ऊ मुक्ति सर, त्यो ऊ हुनसक्छ। मैले चाहिँ आफ्नै नलेजको लागि लाइक मार्केट क्लोज भइसकेपछि विभिन्न फन्डामेन्टल जस्तो न्युजहरू आउँछ। मेरोमा आज नेट प्रब्लम भएर धेरै डिस्टर्ब भयो रुममा। मुक्ति सर, म त्यो मैले यो गरे यो उसलाई हो त मुक्ति sir, pre open like market close भएपछि विभिन्न इभेन्ट्सहरू अकर हुन्छ राजनीतिकमा होला अथवा फन्डामेन्टल होला, त्यसलाई रिलेट गर भनेर चाहिँ त्यो खोल्दै हो प्रि ओपन त्यो पनि गर्छ।
त्यति मात्रै होइन भन्दाखेरि त्यो जस्तो अब अर्निङ सिजनमा नर्मल्ली अर्निङ्सहरू कि बिहान कि बेलुकी गर्ने गरिन्छ, रिलिज गर्ने गर्छन् कम्पनीहरू, बिहानै गर्ने गर्छन् है। ज्यादा चाहिँ प्रि मार्केटमै, प्रि मार्केटभन्दा पनि अगाडि हुने गर्छ, प्रि मार्केटमा पनि गर्छ। त्यसले गर्दाखेरि जुन दिन जस्तो अर्निङ त एउटा कम्पनीको 4 पटकै होला नि त वर्षभरिमा होइन भने अरू चाहिँ बाँकी चाहिँ 200 तपाईँको 18 दिन त के अरे कुनै त्यस्तो चाहिँ कम्पनी स्पेसिफिक इभेन्टहरू त्यस्तो उयो अब रेयर केसमा कहिलेकाहीँ केही हुने भन्ने कुरा हुन्छ, तर नर्मली चाहिँ हुँदैन। त्यो चाहिँ ट्रेडिङकै चाहिँ अपर्च्युनिटी दिएको हो। तर त्यो प्री मार्केट र पोस्ट मार्केट अथवा आफ्टर मार्केटमा ट्रेड गर्न के कन्डिसन चाहिँ छ, मैले त्यो प्री मार्केटमा चाहिँ मैले गर्थेँ, पोस्ट मार्केट आफ्टर मार्केटमा मैले गरिनँ। के चाहिँ कन्डिसन छ है, अहिले मैले त्यो ठ्याक्क चाहिँ बिर्सेको छु। तपाईँले के त्यहाँ सर्टेन के रिक्वायरमेन्ट चाहिँ पुरा गर्नुपर्छ कि अहिले मलाई त्यो होइन, तर त्यो चाहिँ फर्स्ट नै हो, सर्भिस नै हो है, ट्रेडिङको मान्छेहरूलाई अपर्च्युनिटी वा अप्सन दिएको हो। अहिले भनेको कुरा त त्यो आउँछ त प्री मार्केट या पोस्ट मार्केटमा ट्रेड नगरे पनि भोलि त्यसको इम्प्याक्ट त आउँछ आउँछ। ब्याड भए नराम्रो आउँछ र गुड भए पोजिटिभ आउँछ। भोलिको रेगुलर मार्केटमा नि आइहाल्छ त्यो कुरो, होइन, नआउने त होइन। तर अब कहिलेकाहीँ चाहिँ तपाईँले भनेको जस्तो केसमा अर्निङ अनाउन्समेन्टहरू मिस भयो भने म्यासिभली प्राइस चाहिँ डिक्रिज गर्छ। त्यहाँ इन्डिभिजुअल स्टकमा हामी कहाँ जस्तो सर्किट भन्ने हुँदैन, 2% भन्ने पनि हुँदैन, तर प्राइस चाहिँ डिक्रिज अथवा स्लाइड चाहिँ हुन्छ या अप हुन्छ है। राम्रो आयो भने माथि जान्छ, नराम्रो आयो भने चाहिँ तल चाहिँ जान्छ। त्यो त हुन्छ नै, ठिकै हो। त्यो दिनमा त्यस्तो चाहिँ हुन्छ तपाईँले भनेको कुरा चाहिँ।
हस् सर, thank you.
आज मुकुन्दजी तपाईँको फोन के अरे इन्टरनेटमा प्रब्लम हो कि जस्तो छ। एउटा कुरा एड गर्नु पऱ्यो यहाँ चाहिँ, त्यो के भन्दा अहिले चाहिँ इन्डियन र तपाईँ यहाँ साथीहरू चाहिँ कोही इन्डिया या युरोप वा अमेरिकातिर हुनुहुन्छ भने अब मार्केट स्लाइड भएको छ है, क्रिप्टोहरू पनि म्यासिभली चाहिँ स्लाइड भएको छ।
एकचोटि हजुर,
हेर्ने, वाच गर्ने र टाइम मिलाएर चाहिँ ट्रेड गर्नुहुन्छ भने सायद मलाई लाग्छ कि अब यो हुनसक्छ गुड टाइम है, not necessarily, अरू पनि घट्न सक्छ, घट्यो भनेर अहिले किन्ने, तर अरू फर्दर पनि घट्दैन सक्छ, फलिङ नाइफ पनि हुनसक्छ। तर मार्केट पनि र खास गरी चाहिँ तपाईँको यो टेक स्टकहरू लाइक टेस्ला भनौँ या म्याग्निफिसेन्ट सेभेन भन्ने सातवटा चाहिँ छ, यिनीहरू म्यासिभली चाहिँ घटेको छ। हुनसक्छ अपर्च्युनिटी चाहिँ बाहिर हुने ट्रेडर वा इन्भेस्टरहरूलाई चाहिँ राम्रै अपर्च्युनिटी पनि हुनसक्छ है। इन्डियामा पनि मार्केट म्यासिभली चाहिँ फल भइरहेछ, हेर्नु होला, आफूलाई ठिक लाग्यो भनेदेखि चाहिँ पोजिसन लिने या होइन जे गर्ने। अरू डेरिभेटिभमा पनि ट्रेड गर्दा हुन्छ, तपाईँले पुट लिएर पनि फाइदा गर्न सकिन्छ या सर्ट सेल पनि यो बेलामा।
एउटा इभेन्ट मुक्ति सर, यो ट्विटरतिर, सामाजिक सञ्जाल अथवा क्लब हाउसतिर युएसआइडी र एमसिसी अहिले यो प्रतिबन्ध नेपाल 91 दिनको लागि लगायो, यसले त्यो तपाईँको अलिकति सबहरू अथवा त्यो के भन्ने अर्को प्रोस्पेक्टिभले हेरिराख्नु भयो जस्तो लाग्यो मलाई चाहिँ। कहाँ मुक्ति सर, यसले चाहिँ ओभरअल नेपालको ब्याङ्किङ च्यानलमा पनि एडभर्स इफेक्ट पार्छ जस्तो लाग्छ, किनकि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा आइएनजिओजहरूको युएसएआइडी अनि यो अर्को वर्ल्ड हेल्थ अर्गनाइजेसन तिनीहरूको मेन डिपोजिट राख्ने नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा जस्तो लाग्छ, त्यो एउटा। अनि अर्को नेपालको समग्र बजेटरी सिस्टमलाई, बजेट्सलाई असर पारिदिन्छ कि यो कन्टिन्यू भयो भने मुक्ति सर, यो अलिकति युएसआइडीलाई र यो एमसिसी जुन चाहिँ ट्रम्पले अनाउन्स गर्यो नि, यसको अलिकति हुन सक्ने प्रोभाबिलिटी, बेनिफिट्स अथवा डिमेरिट्सहरू।
पक्कै पक्कै यसले चाहिँ के न के असर त गर्छ नै।
अर्को कुरा के मुक्ति सर, अर्को कुरा पनि जोड दिनु होला, यो उसले चाहिँ फ्रड चाहिँ उनीहरूको आफ्नो इन्टिटीलाई भने जस्तो लाग्छ।
त्यो मैले लेखेको छु नि है, त्यो कुरा चाहिँ मैले अब ट्रम्पले सबैलाई हो फ्रड भनिदिने मान्छे हो होइन, तर पनि अब प्रेसिडेन्ट भएर फ्रड भनेपछि अब डेफिनेटली त्यसले स्पेस चाहिँ पाउँछ, सोसल मिडियादेखि लिएर मिडियामा त्यसले स्पेस चाहिँ पाउँछ त्यो कुराले हो। फ्रड भनेको त्यहीँको एडमिनलाई हो, ट्रम्पभन्दा पहिलाको बाइडेनको एडमिनिस्ट्रेसनलाई या चाहिँ सोसल के अरे युएस एड नै एउटा फ्रड कन्सेप्ट हो भन्न खोज्या हो ट्रम्पले। अब युएस एड मलाई लाग्छ जोन एफ केनेडीले सुरु गरेको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब अमेरिकाको भियतनाम वारपछि कि यो कन्सेप्ट, भियतनाम वारमा अमेरिकाको रेपुटेसन नराम्रो भयो वर्ल्ड वाइड, अनि भियतनाम वारमा अलिकति कोअपरेसन पनि अमेरिकालाई हुन सकेन, नभएपछि अमेरिका अलाइज चाहिँ ल्याएको भन्ने मेरो चाहिँ त्यो हिस्ट्री भयो, हिस्ट्री खालि जरुरी, तर हामीलाई जरुरी के भन्दा यसको इम्प्याक्ट के। अब यो 90 दिनलाई, अहिलेलाई 90 डेजलाई है स्टप नै गरेको छ, एमसिसी पनि चाहिँ स्टप भएको छ। एमसिसी कति हो I don't know, USAID चाहिँ 90 डेजलाई छ, तर एमसिसी होल्ड हुँदाखेरि, एमसिसीको फन्ड नआउँदाखेरि चाहिँ अब यो बाटोदेखि लिएर अनि यो ट्रान्समिसन लाइनको कुराहरूलाई डेफिनेटली असर गर्छ त्यसले। जुन एउटा प्लान थियो ट्रान्समिसन लाइनको, अब त्यो लेटेस्ट हुन्थ्यो होला एमसिसी भनेपछि युएसको प्रोजेक्ट भएपछि डेफिनेटली त्यो एडभान्स एन्ड लेटेस्ट कन्सेप्ट हुन्थ्यो होला, त्यहाँ टुल्स एन्ड टेक्निकहरू पनि युज हुन्थ्यो होला। तर अब त्यो नआउने हुँदाखेरि मलाई लाग्छ यसले अलिकति हाम्रो इलेक्ट्रिसिटी डिस्ट्रिब्युसनमा या इलेक्ट्रिसिटीको फ्युचर डेभलपमेन्टमा चाहिँ यसले पक्कै चाहिँ असर गर्छ, त्यो कुरा चाहिँ म छु। अर्को युएसएडमा पनि जुन स्केलको हामी कहाँ पैसा चाहिँ आउँथ्यो एभ्री इयर चाहिँ, त्यो पैसा नआउँदाखेरि डेफिनेटली त्यसले पनि केही न केही सर्टफल त गर्छ। अनि तपाईँले भने जस्तो अब आइएनजिओहरू खास गरी अब यो त चाहिँ युएसएड भनेपछि एउटा अमेरिकी आइएनजिओको कुरा भयो होइन, तर अब त्यहाँ अरू अरू त छँदैछन्, अरू अरू पनि जान थाले भने हो यसले पनि केही न केही स्ट्यान्ड चार्टको या अरू यसले गर्ने बिजनेस, यसले दिने इम्प्लोइमेन्ट होइन, यसले जेनेरेट गर्ने चाहिँ मान्छेहरूको चाहिँ मनी, त्यो कुरामा चाहिँ यसले असर त गर्छ, नगर्ने होइन। तर पनि खास गरी आइएनजिओहरू 100 रुपियाँ ल्याउने, 80 आफूले लाने, 20 यहाँ छोड्ने गर्दाखेरि त्यसको एक्ज्याक्ट कति पर्छ अब त्यो स्टडी मसँग छँदै छैन। म कसैले गरे पनि म खासै त्यसलाई म धेरै ध्यान दिएर चाहिँ म स्टडी पनि म गर्दिनँ, सरसर्ती म हेर्छु। यस्तो कुराहरूमा म धेरै चाहिँ टाइम मेरो आफ्नो चाहिँ म लगाउँदिनँ हेर्नुहोस् है। त्यसको सिनप्सिस टक्क अलिकति चाहिँ हेर्छु, बुझ्छु, ए यसले यसको इम्प्याक्ट के पर्छ, कति पर्छसम्म मलाई चाहिँ आवश्यक छ, अरू डिटेल गएर म चाहिँ त्यसलाई चाहिँ डाइसेक्टमा चाहिँ उ गर्न चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन। किन भन्दा हामीले त्यो गरेर हामीलाई चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्टमा उसमा चाहिँ ठुलो त्यसले के पनि कन्ट्रिब्युसन चाहिँ गर्दैन। सो त्यो नगर्ने कुरा चाहिँ जुन कुराले मेरो इन्भेस्टमेन्टमा या मेरो चाहिँ ट्रेडिङ होला या त्यसमा असर गर्दैन, त्यो कुरालाई म धेरै चाहिँ टाइम चाहिँ दिँदिनँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि केही न केही असर पर्छ, नपर्ने होइन, ठिक हो तपाईँले भनेको कुरा, तर कुन स्केलमा पर्छ है, कुन स्केलमा पर्छ भन्ने कुरा त अब त्यो युएसएडले हामीलाई एनुअली कति एड दिन्छ, अब त्यो कुरा रोकिएको छ, त्यो पनि अहिले 90 डेजलाई, 90 डेज पछिको सिनेरियो के हुन्छ, एक्सटेन्ड भएर गयो भने यस it's big केही न केही चाहिँ जो त्यसमा चाहिँ रिलाइ गर्थे, युएसएडमा काम गर्ने मान्छेहरू होलान् या युएसएडले फन्डिङ गरेको प्रोजेक्टहरू होला, त्यो प्रोजेक्टमा रिलाइ गर्ने मान्छेहरू होला, यो त सबै चाहिँ चेन इफेक्ट भएर असर चाहिँ गर्यो। अब त्यसले असर गर्दाखेरि त्यो मान्छेहरूको लाइभलीहुड अथवा त्यो मान्छेले गर्ने किन्ने बेच्ने या लगानी गर्नेदेखि सारा कुरा चाहिँ त्यसमा चाहिँ इम्प्याक्ट गर्यो। अर्को अनइम्प्लोइमेन्ट चाहिँ जेनेरेट हुन्छ केही न केही नम्बरमा चाहिँ, यी कुराहरू चाहिँ हुन्। तर युएसएड अलोनले हाम्रो उसलाई धेरै ठुलो असर पार्छ भन्ने चाहिँ मलाई अलि त्यति चाहिँ त्यो त लाग्दैन। तर एमसिसी चाहिँ अलि ठुलो चाहिँ सेटब्याक, किन भन्दा यो सिङ्गल तपाईँको चाहिँ $500 मिलियन चाहिँ प्रोजेक्ट भएको हुँदाखेरि यसमा चाहिँ अलि यसले चाहिँ अलि बिग नै हामीलाई अब सेटब्याक भनौँ न त्यो चाहिँ दिन्छ र यसको चाहिँ फेरि इम्प्याक्ट गएर हाइड्रोहरूमा चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हस्, thank you, thank you Mukti sir. सन्जय, हजुरको छ भने मेरो सिद्धि है, क्वेसन केही छ भने राख्नु होला, नभए म रुम इन गर्नतिर लाग्छु।
ए हुन्छ सर, यहाँ दुईटा प्रश्न रह्यो। अब एक नम्बरमा अहिले भर्खरको त्योभन्दा अगाडि अलिक अगाडिको उब्जेको प्रश्न सर।
प्लिज प्लिज।
जस्तो अहिले तुरुन्तै एक्सनमा गइहाल्यो युएसआइड। अब त्यसै गरी एक्सनमा जान सक्ने सम्भावित लिस्ट छन् सर। जस्तो जर्मनको भन्न जिआइजेडको सम्भावना देखिन्छ, इयुको सम्भावना देखिन्छ सर, वर्ल्ड ब्याङ्कको सम्भावना देखिन्छ ग्रे लिस्टले गर्दा, लोनमा होस् या जेमा सब्सिडीमा होस्। अनि त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कको देखिन्छ, के अरे यो हाम्रो मोनिटरिङ यो के अरे उसको यिनीहरूको देखिन्छ सर। यो पछाडिको कुरा पछाडि रहला, तुरुन्तको इम्प्याक्ट चाहिँ यति हो, 3 महिना पछाडि अर्को होला। योभन्दा पनि सर यो थोरै अलिकति बुललाई चाहिँ ट्रिगर गर्नलाई, यसपालिको बुललाई ट्रिगर गर्नलाई चाहिँ के नयाँ चिज भयो भने चाहिँ ट्रिगर गरिदिन्छ र अरू हेल्पिङ ह्यान्डले काम गर्छ भन्नुको अर्थ म के भन्छु, सिधै धेरै अगाडि गइनँ, कति भूकम्प ताका गएँ सर। भूकम्प ताकाभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अहिले 150 पुऱ्याएर 125मा झारियो, यसलाई हामी 100मा झार्नु पर्यो। हाम्रो चाहिँ जति लोन हामीले चाहिँ लिन्छौँ त्यसको चाहिँ वेटेज 100मा झार्नु पर्यो भनेर हामीले माग जोरदार गरिरहेछौँ। त्यतिखेर नै एकदम पहिले नै जोरदार माग गरेर भूकम्पको बेलामा आउनुभन्दा पहिला, भूकम्पको बेलामा त पैसा आयो, मान्छेले सेयर मार्केटमा पैसा हाले, खुरुखुरु मार्केट बढ्दो रहेछ भनेर। त्यतिखेर ट्रिगर गरेको यस त्यही एउटा विषयले लबी असाध्यै गरेको, उद्योग वाणिज्य सङ्घले लगायत सबैले त्यहाँ लबी गर्नाले चाहिँ राष्ट्र ब्याङ्कले मानेर त्यही हिसाबमा चाहिँ सुरुवात भएको बुल भनेर चाहिँ हाम्रो बुझाइ छ सर। बुल त्यतिखेर 72 सालको बुल सुरुवात हुनुको अर्थ त्यो थियो। पछि अब पैसाहरू राम्रो हुँदै गयो, पैसा पनि हुँदै गयो, सबै पैसा यतैतिर हाले, बिजनेस गर्ने पैसा होस् या घर बनाउने सबै हालेर त्यसरी बुल आयो भनेर त्यतिखेरको ट्रिगर त्यो थियो सर। अब त्यो ट्रिगरलाई ब्लक गर्दा छ अहिले 4.12 छ, 4.12 र 15-20 बनाए पनि यसलाई 50 बनाए पनि 2-4 दिन त मार्केट चल्ला, चल्ला पनि 1-2 महिना त चल्ला, त्यसले सधैँ पनि नचल्ला। अनि त्यस पछाडि अर्को चाहिँ थोरै थपेँ मैले कि सर, अब नयाँ के ट्रिगर लिएर आउने? अब त्यो के अरे 100मै झारिदियो अरे, 100मै झारिदियो अरे, त्यसले पनि केही दिन गर्ला रे, काम गर्ला। तर अब आउने छ, हामीले हेरिरहेको छौँ नि 5000 माथिको बुल, त्यो 5000 माथिको बुलको लागि के किसिमका चिजहरूले ट्रिगर गर्यो भने चाहिँ अनिखेर त्यसले 5000को बुल लिएर आउन सपोर्ट गर्छ जस्तो लाग्छ। मैले यो एकदम नितान्त सरलाई सोध्न खोजेँ सर।
ए ल ल, धन्यवाद सन्जुजी। वेल, हेर्नुहोस्, एउटा ट्रिगरिङ फ्याक्टर चाहिँ अब एउटा सिम्टम हेरौँ है। यो अहिले हिजोको 6 महिनाको पोलिसी चाहिँ अब त्यसमा त्यही एउटा 80बाट 60 गरेको छ इबीमा, त्यति नै एउटा हो अलिकति नेगेटिभ भने जस्तो, होइन भने चाहिँ अरू त्यति नेगेटिभ कुराहरू छैन है, ठिकै छ भनेको not bad. अरू धेरै चाहिन्थ्यो, त्यो हामीले जहिले पनि चाहिरहने कुरा हो, हामीले मात्रै होइन कि बिजनेस कम्युनिटीले पनि, इन्डस्ट्रियल कम्युनिटीले पनि, अथवा चाहिँ अरू चाहिँ टुरिज्म सेक्टरले पनि, सबैले चाहिँ अरू चाहिँ खुकुलो, अरू मनीको सप्लाई सहज होस् होइन, लोन लिन कर्जा लिन सहज होस् भन्ने चाहिँ सबैले नै चाहन्छ। त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। त्यो हिजोको उसमा पनि अब त्यसमा नेगेटिभ चाहिँ त्यति देखिएको छैन, त्यही चाहिँ घटाइदियो। अब त्यो के कुराले के अब इबीलाई घटाउनु त अब त्यो चाहिँ के पनि छैन, त्यो पनि घटायो, that's okay, अब घटाइहाल्यो। तर ट्रिगरिङ फ्याक्टरको यो गभर्नर जाने कुरालाई एउटा मैले आफूले चाहिँ ट्रिगरिङ फ्याक्टर चाहिँ मान्दछु। हेर्नुहोस्, यो गभर्नर जाँदै गर्दा धेरै मान्छेमा एउटा ठुलो बिग रिलिफ चाहिँ हुन्छ कि भनेको अब यो गभर्नरको इमेज कस्तो बन्यो भन्दा मोनिटरी पोलिसी नबुझ्ने, राम्रो मोनिटरी पोलिसी नल्याउने, बिजनेस नबुझ्ने, इकोनोमी नबुझ्ने, मनी सप्लाई नबुझ्ने, के पनि नगर्ने, उही आफ्नो चाहिँ एउटा बुक किपरको जस्तो चाहिँ पारामा 2+2 को हिसाबमा मात्रै चाहिँ चल्ने, डेबिट र क्रेडिट मात्रै चाहिँ हेर्ने भनेको जस्तो खालको इमेज थियो। अब त्यो खालको चाहिँ एउटा हुन्छ नि मान्छेलाई के तपाईँको टाउकोमा के अरे टाउको दुख्यो, हेडेक भयो, या तपाईँको या हाम्रो टाउकोमा चाहिँ एउटा अजङ्गको भारी बोकेर हामी हिँडिरहेछौँ र डाँडामा पुगेर होइन हामीले बिसायौँ भने कति हल्का हुन्छ भन्नु हो, त्यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यसले राम्रै खालको पुस चाहिँ गर्ला। तर म चाहिँ के चाहन्छु भन्दा हाम्रो इकोनोमी रिभाइभ भएर, इकोनोमी राम्रो भएर, कम्पनीहरूले राम्रो गरेर चाहिँ पुस हुनुपर्छ मार्केटको चाहिँ मुभमेन्टहरू, स्टकको चाहिँ प्राइसहरू भन्ने चाहिँ मेरो रहन्छ। त्यसको लागि त हेर्नुहोस्, लङ टर्मको लागि भन्नुहोस् न, ल 5000 पुग्यो होइन, ल कुनै फ्याक्टरले ट्रिगरै गर्यो। अब ट्रिगरिङ त अब के छ भन्नुहोस् न, अहिले इन्ट्रेस्ट रेट तपाईँको सस्तो छ, एउटा त्यो 15को लिमिट छ, अर्को त्यो 125 पनि ठुलो कुरो छैन। हेर्नुहोस्, त्यो नयाँ गभर्नर आयो भने सायद त्यो पनि होला, त्यो नभए पनि त्यसले त्यति ठुलो चाहिँ समस्या पनि नपार्ला यदि चाहिँ लिमिट छ भने है। लिमिट भइन्जेल चाहिँ ब्याङ्कहरूको लेन्डिङ लिमिट, यो स्टक मार्केटमा चाहिँ लेन्ड गर्ने लिमिट भइन्जेललाई समस्या पर्दैन। लिमिट भएन भने त्यो पनि खोल्नुपर्ने बाध्य हुन्छ, आउने गभर्नर प्रेसर चाहिँ क्रिएट हुन्छ। अथवा प्रेसर कहाँबाट हुन्छ त भन्दा हामीले गएर भनेर होइन कि मार्केटले डिमान्ड क्रिएट गरिदिन्छ कि प्रेसर हो है, डिमान्ड हुन्छ, मार्केटले डिमान्ड गर्छ, हामीलाई चाहिँ अलिकति यो सेक्टरमा लोन चाहियो भन्ने हुन्छ र राष्ट्र ब्याङ्कको या फाइनेन्सियल इन्स्टिट्युसनहरूको मागेको लोन सकेसम्म दिने भन्ने हुन्छ है, सकेसम्म भनिरहेको छु है। फेरि मैले सकेसम्म दिने भन्नुको अर्थ यो हो कि आफ्नो एपिटाइट, आफ्नो रिस्क सबै कुराहरू मिलेसम्म उनीहरूले दिने नै हो। किन भन्दा it's a business होइन, त्यो जसले पनि गर्न चाहन्छ। त्यो हिसाबमा चाहिँ हेर्नुहोस्, 15 पनि सायद फुकुवा होला भन्ने आश गर्छु। यो गभर्नर जाँदै गर्दा एउटा लेभलको हुन्छ, त्यसपछि फेरि सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो भने त्यसैले नै गर्ला। हामीलाई कोभिडको लेभलको चाहिँ के अरे मनीको चाहिँ सप्लाई कोभिडको बेलामा त कहीँ जान्थेन र यहाँ गयो, तर अहिले चाहिँ अन्त गए पनि यहाँ जानको लागि पैसा चाहिँ छ कि, तर यहाँ पैसा गएर माथि जाने भन्ने कुरा चाहिँ मलाई त्यसमा त्यति धेरै चाहिँ म इन्ट्रेस्टेड छैन। केही राम्रा कुराहरू भएर चाहिँ मार्केट माथि तानिनुपर्छ, 5000 पुग्नु पर्यो, 5500, 6000, यो त माथि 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 जानु पर्यो। जस्तो अहिले हेर्नुहोस् न, इन्डियाको मार्केट 80 88 कति हजार पुगेको थियो, अब अहिले एउटा लेभलमा सधैँ माथि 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 आइरहेको थियो, यो अब एकदम धेरै भएको कारणले अब अहिले एउटा पज या एउटा करेक्सन आएको छ होइन। यो चाहिँ it's natural भनेको अथवा नेचुरल इन the sense मार्केटको नेचुरल प्रोग्रेसन यस्तै हो कि बढिरहने हो। 10,000 पुगेर 8,000 आउँदा त कुनै प्रब्लम हुँदैन होला नि त हामीलाई पनि, भनेको चाहन त हामी चाहँदैनौँ 10,000 पुगेर 12,000 पुगोस् भन्ने हामी चाहन्छौँ, तर 10,000 पुगेर 8,000 चाहिँ फेरि आउँछ हेर्नुहोस् है। तर यो चाहिँ भोलि 5,000 पुग्ने र 3,000 आउने, अनि 3,000मा आएर चाहिँ 3 वर्ष या चाहिँ अर्को चाहिँ 6 वर्ष या 4 वर्ष चाहिँ हल्लिने, यस्तो चाहिँ हुनु भएन। यो हुँदा हामी सबैलाई चाहिँ कस्तो हुन्छ भन्दा हेर्नुहोस्, तपाईँ हामी नै हौँ, हामीले अहिले के ठानेको छौँ भन्दा 5,000 पुग्यो भने म त बेचेर निस्कन्छु, मैले चाहिँ 1 करोड 2 करोड 5 करोड 10 करोड 20 करोड कति हुन्छ मेरो प्रफिट चाहिँ म पकेट गर्छु भन्ने लाग्छ। तर यो अहिले आजको मोमेन्टमा तपाईँको प्लान हो है, भोलि त्यहाँ पुगेपछि तपाईँले सक्नुहुन्न, मैले पनि सक्दिनँ, हेर्नुहोस् कसैले पनि सक्दैन। 5,000 पुग्यो, 5,000बाट 4500 आयो भने हामी के गर्छौँ, ल अब चाहिँ फर्किन्छ भन्छौँ, त्यहाँ हामी किन्छौँ, फेरि 4,000 आउँछ, फेरि त्यहाँ किन्छौँ, फेरि चाहिँ अनि तपाईँको 3,000 आउँछ, त्यहाँ हामी किन्दैनौँ हेर्नुहोस्। र अनि के हुन्छ, हामी सबै फेरि जस्ताको तस्तै नै हुन्छौँ। त्यसले गर्दा 5,000 6,000 या चाहिँ 5,500 पुग्ने कुरा ठिक छ, त्यसमा मलाई आपत्ति छैन, तर बरु बिस्तारै जाउँ। तर 5,000 पुगेर 3,000 आएर 3 वर्ष चाहिँ नहल्लियोस् कि मार्केट भाइब्रेन्ट होस्, मार्केटले सधैँ काम गरिराखोस्, तपाईँ हाम्रो समाधान चाहिँ दिइराखोस्, प्रब्लम चाहिँ यसले सल्भ गरिराखोस्, त्यो खालको मार्केट चाहिँ होस् भन्ने चाहिँ म चाहन्छु। तर अब मैले चाहेर पनि हुने होइन हेर्नुहोस्, यो त धेरै चाहिँ मार्केट फ्याक्टरहरूको इन्टरप्लेबाट चाहिँ हुने हो। तपाईँको माइन्डसेट पनि काम गर्छ, साइकोलोजीले पनि काम गर्छ, इकोनोमीले पनि काम गर्छ। अब यो धेरै कुराहरू यसमा चाहिँ जम्बल्ड हुन्छ, त्यसले चाहिँ डिसाइड गर्ने कुरा हो। तर अलिकति ऱ्यासनल विगतमा हाम्रो जस्तो मार्केट भएको छ त्यस्तो चाहिँ हुँदैन। ऱ्यासनल मार्केट भयो भने बरु स्लो बढ्छ, तर बिस्तारै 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 बढी नै चाहिँ रहन्छ, बढ्ने घट्ने बढ्ने घट्ने। भन्नुहोस् न, 200 बढे 100 घटेर फेरि 200 बढेर 100 घट्दा त कसैलाई समस्या हुँदैन नि, होइन? तर तपाईँको 3000 पुग्यो र फेरि 2400 आयो आउने, अनि फेरि चाहिँ होइन, अनि बल्ल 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 गरेर 3000 3200 आउने, फेरि चाहिँ 2500 पुग्ने है। यसले त के गर्छ भन्दा धेरै मानिसलाई चाहिँ मार्केटबाट बाहिरै निकालिदिन्छ क्या। यही पिरियडमा मान्छे कति चाहिँ क्रस्ड हुन्छन् हेर्नुहोस्, कति कति मान्छे चाहिँ बिग प्रब्लममा चाहिँ बिग लसमा चाहिँ परिराखेका हुन्छन् कि। त्यही कारणले त्यो खालको भोलाटिलिटी चाहिँ अलि होइन, भोलाटिलिटी अलिकति रिजनेबल भोलाटिलिटी भएको मार्केट भयो भने अनि सबैको लागि यो फाइदाजनक हुन्छ कि। त्यस्तो खालको मेरो चाहिँ ओपिनियन हो सन्जुजी। I don't know मैले तपाईँको क्वेसनलाई एड्रेस गरेँ कि गरिनँ। ल
सञ्जय भयो एन्सर।
सर, मैले सरको कुरा ठिक लाग्यो। खोज्न चाहिँ मैले एकदम जिस्ट कुनै इन्स्ट्रुमेन्ट अथवा कुनै टुल्स छ कि नयाँ, जसले यसपालि काम गर्छ, यसपालिको बुललाई सुरुवात गर्छ, ह्याम्पर गर्छ, त्यस्तो केही छ कि भनेर बुझ्न खोजे हो सर।
होइन, त्यसमा चाहिँ अब हेर्नु, कतिपय कुरा हेर्नुहोस् मैले यहाँ भन्न सक्दिनँ है, मलाई थाहा छ त्यो कुरा, तर मैले यहाँ भन्न सकिनँ। एउटा कुरा चाहिँ त गभर्नर कस्तो आउँछ त्योमा चाहिँ धेरै चाहिँ डिपेन्ड गर्छ। अब यो भन्नुको पछाडि चाहिँ मैले भन्नु सकिनँ है, यहाँनिर यो पब्लिकमा भन्नु मिल्दैन। अब तपाईँ त्यो एक्ज्याक्टली मैले के भन्न खोजेँ भन्ने कुरा तपाईँ चाहनुहुन्छ, मैले भनोस् भन्ने चाहनुहुन्छ या तपाईँ सुन्न चाहनुहुन्छ भने तपाईँ मलाई समहाउ फोन केही गर्नुहोस्, म बताइदिउँला त्यहाँ के छ त्यसको पछाडि भन्ने कुरा चाहिँ। यो मान्छे गभर्नर भएर आयो भने यस्तो हुन्छ चाहिँ म भनौँ।
हस्, हुन्छ सर। सरको उसमा म ब्याक च्यानलमा मेरो नम्बर राखिराख्छु सर।
मुक्ति सरको नम्बर होला बायोमा, त्यसमा फोन गर्नु न, वाट्सएप नम्बर होला।
ए हुन्छ हुन्छ, नभए के अरे तपाईँसँग लिन्छु नि त।
हस् हस् हस्। अरू दाइ केही छ यहीसँग सन्दर्भ?
ल ल, हस् हस्, गुड नाइट गरेँ है सर म।
मुक्ति सर, एउटा के लाइक एज अ इन्भेस्टर हामीले चाहिँ हाम्रो मार्केटलाई होस् भन्ने त्यो सबैलाई चाहने नै कुरा हो, किनकि आफ्नो सबै जेठा नै लगाएको हुन्छ, के अरे मेहनत पनि त्यति नै हुन्छ। अर्को यहाँनिर मेरो क्वेसन चाहिँ के रह्यो भन्दाखेरि अर्को क्वेसनतिर गएन, लाइक जस्तो stable policies in terms of कि अब भनौँ अब कतिपयले भन्नुहुन्छ त्यो के अरे 15 करोडको लिमिट हटाएन। अब मलाई सोध्नुहुन्छ भने मलाई रिक्स कि अरू अरू सेक्टरमा पनि नेपाल राष्ट्र ब्याङ्कले पैसाहरू सेग्रिगेट गरिदिनुपर्छ, विभाजित गरिदिनुपर्छ, अरू अरू सेक्टरलाई अन्याय हुन्थ्यो। अब यहाँनिर कस्तो भयो भन्दाखेरि अहिले चाहिँ तपाईँको तत्काल पैसा गइराखेको छैन, सेयर मार्केटलाई खुल्ला गरिदिएदेखि हुन्थ्यो र ठिक छ, खुल्ला गरिदिएदेखि हुन्थ्यो। फेरि अस्तिको जस्तै भएर फेरि यस्तै पोलिसी आउन राम्रो कि यही यता यही एज अ जस्तो छ त्यस्तै लिएर जान राम्रो हो मुक्ति सर? पोलिसीमा स्टेबिलिटी अलिकति भएको राम्रो, सिम्पल पोलिसीमा स्टेबिलिटी भएको राम्रो कि अलिकति अनस्टेबलै पोलिसी, अलिकति तलमाथि भइराख्ने पोलिसी राम्रो त मार्केटलाई?
ए मार्केटलाई पोलिसी स्टेबिलिटी नै खोज्छ मार्केटले, तर अलि लुज पोलिसी खोज्छ फेरि है। लुजनिङ चाहिँ गर्नुपर्छ, लुजनिङ पनि तपाईँले ग्रेजुअली नै गर्नुपर्छ। एकैचोटि सबै कुरा खोल्दाखेरि जस्तो कोसीको ब्यारेजको ढोका सबै खोल्दाखेरि चाहिँ तल त फ्लड हुन्छ नि त, हो यस्तै फ्लड हुन्छ इकोनोमीमा पनि या मार्केटमा पनि होइन, तपाईँको फाइनेन्सियल सिस्टममा पनि। त्यसले गर्दाखेरि त्यो एकैचोटि त गर्नु हुँदैन, त्यो गर्ने कुरालाई ठिक चाहिँ मानिँदैन, बिस्तारै नै गर्नुपर्छ। तर बिस्तारै गर्दाखेरि उसको टोन हुन्छ के यो सेन्ट्रल ब्याङ्कको है, हकिस कि डभिस भन्छ, डभिस भनेको दबेको, हकिस भनेको फुकेको, फुकेको टोन छ कि दबेको टोन छ उसको। त्यो टोन चाहिँ जस्तो हिजोको चाहिँ छ नि, यो हिजोको चाहिँ समीक्षामा चाहिँ नीतिगत व्यवस्थाभन्दा माथिका चाहिँ कुराहरू छन् नि, ती चाहिँ त्यहाँ टोनहरू पाइन्छ उसको, उसले के भन्न खोज्यो, के गर्न खोज्यो, उसले इकोनोमीलाई कसरी लिइरहेछ, मनी सप्लाईलाई या चाहिँ फाइनेन्सियल सिस्टमको चाहिँ पर्फर्मेन्सलाई या फाइनेन्सियल अर्गनाइजेसनहरूलाई, इन्स्टिट्युसनहरूलाई होइन, अनि तपाईँको चाहिँ उसको इन्फ्लेसनमा के छ, इन्ट्रेस्ट रेटमा के छ, यी कुराहरू त्यहाँ बुझिन्छ उसको टोनहरू चाहिँ है। त्यसो त नीतिगत व्यवस्थाबाट बुझिहालियो, किनभने नीतिगत व्यवस्था उसले स्टेबल राखेको छ भन्नुको मतलब उसले अहिले लिइरहेको पोलिसीहरू इन्ट्रेस्ट रेटदेखि लिएर चाहिँ जुन मनी सप्लाईका कुराहरू छन् त्यो चाहिँ उसले अहिले ठिक छ भनेको पज गरेको हो है। यो चाहिँ निदर चाहिँ हक्स निदर चाहिँ डभिस हो। तर इन्फ्लेसन बढेको छ है। इन्फ्लेसन बढ्दाखेरि इन्ट्रेस्ट रेट त भनौँ न एक मोनिटरी पोलिसीको हिसाबबाट त हामीले अलिकति भए पनि घटाउने खालको इन्डिकेसन चाहिँ कहीँ आउनु पर्थ्यो, हुनु पर्थ्यो। नघटाए पनि, अहिले नघटाए नि अर्को पटक चाहिँ घटाउन सकिन्छ भन्ने खालको त्यो खालको टोनहरू चाहिँ आउनु पर्थ्यो। आयो भनेदेखि चाहिँ त्यसलाई हामी हकिस भन्छौँ, आएन अब इन्ट्रेस्ट रेट बढाउनु पर्यो भनेदेखि या त्यसलाई चाहिँ डभिस भन्छौँ। तर मुकुजी पक्नु चाहिँ म तपाईँको क्वेसनमा जान्छु, फेरि म अन्त अन्त भड्किन सक्छु। क्वेसन के थियो अरे, तपाईँले के भन्नुभयो अरे?
होइन, पोलिसी स्टेबल भनौँ न, पोलिसी स्टेबल यो पनि जोड्दिनँ मुक्ति सर, तपाईँलाई एकैचोटि सजिलो हुन्छ।
Okay okay, good good. Policy stability,
यहाँ एउटा रुममा चाहिँ कस्तो सुन्यो भन्दा मोनिटरी पोलिसीहरू केही पनि हेर्नु पर्दैन, यसले सेयर मार्केटलाई त्यो पहिलाको पालोमा पनि ह्याम्पर पारै होइन भन्ने जस्तो कुरा निस्केछ। पहिलाको मार्केटलाई monetary पोलिसीले नै तल लिएर गएको हो कि होइन, त्यो पनि अलिकति जोड्दिनँ, किनकि धेरैजना नयाँ पनि हुनुहुन्छ होला क्लब हाउसमा, पहिला के भएको थियो पनि त अलिकति बुझ्नुहुन्छ नि त।
okay okay, लान्छ लान्छ यसले तल।
मोनिटरी पोलिसीको इम्पोर्टेन्ट मार्केटलाई हुनुपर्छ कि हुन्छ कि हुँदैन एज अ लगानीकर्ता, त्यो पनि एकचोटि त्यसलाई पनि कभर गरिदिनु न सबै एकैचोटि मुक्ति सर, अलि लामो भयो क्या।
त्यो चाहिँ गर्छ गर्छ, मोनिटरी पोलिसीले एकदमै गर्छ, नगर्ने भन्ने कुरा हो। मार्केटको हाम्रो अपरेटिङ सिस्टम पनि हामीले बुझ्नुपर्छ, त्यसलाई हामीले राम्रोसँग कसरी चाहिँ मार्केट अपरेट भइरहेछ त्यो चाहिँ बुझ्नुपर्छ है। ठिक हो, जसरी जसरी कतिपय चाहिँ स्क्रिप्टहरूमा मार्केट अपरेट भइरहेछ त्यसलाई चाहिँ मोनिटरी पोलिसीले असर त्यति गर्दैन, गरेको छैन है, त्यो कुरा पनि ठिक हो। तर ओभरअल मार्केटलाई चाहिँ असर गर्छ, जहिले पनि गर्छ, सबभन्दा धेरै गर्छ। तर पोलिसीहरू कस्तो भन्दा इकोनोमी ड्रिभन हुन्छ कि इकोनोमीमा इन्फ्लेसन बढ्यो भने तपाईँले इन्ट्रेस्ट रेट घटाउनु चाहिँ त आवश्यक हुन्छ है। भनेको पोलिसी स्टेबल सधैँ रहिरहन पनि सक्दैन, तर पोलिसी चेन्जेस चाहिँ ग्रेजुअल हुनुपर्छ। मेरो भनाइ चाहिँ यो हो कि पोलिसी सधैँ स्टेबल भयो भने त तपाईँको इकोनोमी कहीँ पनि जाँदैन, मुभै गर्दैन है। त्यसले गर्दाखेरि पोलिसी पनि चेन्ज हुनु पर्यो, चेन्जेस ग्रेजुअल हुनु पर्यो, एब्रप्ट हुनु भएन। एकैचोटि 4-12 ल्याउनु पनि भएन, एकैचोटि चाहिँ हुनसक्छ 4-12 हटाउनु पनि भएन होइन, बिस्तारै चाहिँ गर्नु पर्यो। पोलिसी चेन्जेस त जहिले पनि आवश्यक हुन्छ। मोनिटरी पोलिसी भनेकै इकोनोमीको रिक्वायरमेन्टमा मनी सप्लाईलाई चाहिँ टाइटेन गर्ने वा लुजनिङ गर्ने नै त हो नि। यो त